Have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm scream, okay, this a dream, and I pray as a team. One day, it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today, for a minute. I don't stay, I just visit, have no shame, I admit it.
So all right guys है, हामी चाहिँ यहाँ बिहार मोड आएर पनि हाम्रै नेपाली चेली भेटाएँ होइन। उहाँले चाहिँ दिदीको शुभ नाम भनिदिनु पऱ्यो।
सङ्गीता गुरुङ।
सङ्गीता गुरुङ। देख्नुभयो, इन्डियामा पनि गुरुङ दिदी भेटाएँ मैले। अनि दिदीकैबाट जे होस् हामीले कोलकाताको लागि चाहिँ टिकट पनि काट्यौँ र उहाँले मिलाइदिनु भयो। अब 5 बजेको चाहिँ टिकट काटेर हामी जाँदैछौँ र 5 घन्टासम्म चाहिँ दिदीकै ट्राभलमा बस्यौँ हामी होइन। अनि रमाइलो पनि भयो, कुराकानी पनि गरियो। हाम्रो आयो त्यही यो गाडी, यो गाडी रहेनछ। अब फेरि दिदीले हामीलाई फेरि बसको जङ्सनसम्म चाहिँ यहाँ छोड्न आउनुभएको छ कि हामीलाई। हो क्या दिदी? सो लाइट गाइज, के छ भन्दाखेरि हाम्रो ठ्याक्क सोचेको भन्दा चाहिँ अलिक फरक नै भयो कि कस्तो भन्दा हामी त जे सोचेर आएको थियो पोखराबाट कि त्योभन्दा ठ्याक्क अपोजिट भयो। रियालिटी भर्सेस एक्सपेक्टेसन भन्छ नि, त्यस्तै भयो कि। जस्तै हामीले कागड भित्ताबाट पनि हामीले सिलगढी भन्ने ठाउँमा चाहिँ ट्रेन चढेर जाने भनेको, तर सो आज चाहिँ आइतबार बिदा हुँदैछ नि त इन्डियामा, त्यो भएर ट्रेन पाउन नि एकदम गाह्रो भयो। त्यही भएर हामी यहाँ बिहार मोड भन्ने ठाउँमा चाहिँ बसिरहेको छौँ अहिले चाहिँ। त्यसको पनि कति भनेपछि हामीले बसको टिकट काट्नु पऱ्यो ट्रेन नपाउने कारणले गर्दा। उसको चाहिँ भनिरहेको छ 1500 रुपियाँ टिकट भनिरहेको छ, त्यो पनि बुक गरिसक्यौँ र 5 बजेको चाहिँ गाडी आउँछ अरे। अनि 5 बजेको गाडी आउने भएको कारणले चाहिँ हामी 5 घन्टा चाहिँ यहाँ वेट गर्नुपर्ने भयो। अब आउँदा चाहिँ के होला त त्यति बेला चाहिँ थाहा होला भोलि नै होइन। अब आज चाहिँ हामी यहाँ 5 घन्टा चाहिँ टाइम स्पेन्ड गर्नुपर्ने भयो। त्यही भएर सो यो ब्रिज साइडतिर चाहिँ यस्तो घुम्दैछौँ होइन। अब कस्तो हुन्छ भने जिउँदो नेपालीहरूलाई एकजना इन्डियनले 100जना बराबर ठग्छ अरे क्या, कसम त्यही हो। जुन रियालिटी जुन भनाइ थियो नि त्यो आज चाहिँ सत्य हुन पुग्यो। हामीलाई सुरुदेखि नै यति हैरान पारेका छन् कि कुरै छोडिदिनु गाइस। त्यहाँबाट यहाँ आयो 1000 रुपियाँ लिएर गइसक्यो कि, अनि त्यहाँ आयो 1500 रुपियाँ टिकट। आमामामा, दुईजनाको 1500 1500 3000, त्यहाँ 1000 गर्दा 4000 दुईजनाको खर्च भइसक्यो होइन। अब भोलिसम्म चाहिँ कति खर्च हुने होइन त, हो कि नै भन्नु त? यति धेरै आमामामा हेर्न सक्नुहुन्छ यहाँको फोहोर है। यस्तो त हाम्रो त्यो उमा यस्तो यहाँको स्मेल आउने त हाम्रो त्यो जहाँ फोहोर डम्पिङ गर्ने ठाउँमा मात्रै गनाउँछ क्या यस्तो ठाउँमा। ल यस्तो वाहियात यस्तो गन्ध आइरहेछ नि, आमामामामा पुरै छुट्टिनु गाइज। आज चाहिँ हामीले जे होस् दुःख नपाउनु थियो पाइसक्यौँ। अबको दिनमा चाहिँ दुःख नपाइयोस्, इन्डिया आउनु नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई है। तपाईँहरूलाई के लाग्छ? सुरुदेखि नै जब इन्डिया हाम्रो जब पाइला पऱ्यो त्यहाँदेखि नै झगडा सुरु हुन थालेको, दिमाग खराब हुन्छ, धोती देखेको दिमाग खराब मेरो कसम गाइज। अब मैले के भन्छु कि अब आउँदाखेरि तपाईँहरू एकदम सचेत हुनुहोला गाइज है। मैले त्यो भन्छु, यहाँ चाहिँ जति मयुम भन्नेलाई पनि यिनीहरूले ठग्छन् कि कसम, यताबाट घुमाएर हुन्छ कि फिराएर हुन्छ, कसम यस्तो गर्छन् कि तपाईँहरूले पुरै छोडिदिनु के। म पहिला पहिला पनि एकचोटि परेको, खास दिल्लीमा परेको थिएँ। सो आज पनि अब त्यस्तै त्यस्तै हुन पुग्यो है। एकछिनपछि म भन्छु तपाईँहरूलाई के कुरा है त। सो लाइट गाइज, अब फाइनल्ली 5 पनि बज्न थालिसक्यो होइन। अब हाम्रो गाडी चाहिँ जुन बुकिङ गरेको हो त्यो चाहिँ अब उता सिलगढीबाट चाहिँ आउन थालेको छ। अब हामी चाहिँ अब चढ्छौँ एकछिनमा। यत्रो 5 घन्टा 5 घन्टा वेट गर्नलाई कसम यति गाह्रो भयो, यति गाह्रो भयो यो ठाउँमा होइन। यो चाहिँ के छ यो ठाउँको नाम भनेपछि बागडोरा भन्ने ठाउँको नाम रहेछ होइन। यो यस्तो यार लास्टै गाह्रो भयो आजको दिनसम्म चाहिँ, यस्तो भएको थिएन होला। 5 घन्टा 5 दिन जस्तो भयो गाइज होइन। अब चाहिँ चढ्नेवाला छौँ। अनि स्लिपर भनेर माथि टक्क सुतेर जाने मिल्ने हो। गाडीको तल चाहिँ बस्ने मान्छे बस्ने हो, अनि तल चाहिँ मान्छे बस्ने, अनि त्यही बसेकै माथि चाहिँ सुतेर जाने मिल्ने टाइपको हुन्छ क्या। त्यो भएर अब हेरौँ कस्तो हुन्छ ट्राभल। यहाँबाट चाहिँ हाम्रो कोलकाताको चाहिँ गाडीमा चाहिँ सवार हुनुभयो, किनकि आज हाम्रो चाहिँ ट्रेन जस बिहान हाम्रो गाडी चाहिँ छिटो ल्याइदिएको भए गाडी बाटोमा बिग्रिएर 2-3 पटक चाहिँ पङ्चर भएको हुनाले चाहिँ हामी छिटो आउन पाएँ। नाइटको चाहिँ पाउने भएको हुनाले चाहिँ हामी आज कोलकाता पुग्छौँ। नाइट चढेर के कस्तो हुन्छ म बिच बाटोमा तपाईँलाई अपडेट गराउँछु। अनि अहिलेको के छ अवस्था चढ्ने बेलासम्मको चाहिँ तपाईँले जुस भिडियो बनाएर हाल्छु गाइज। अब भेट्दै गर्नुपर्छ है त। सो लाइट गाइज, अब हाम्रो भने गाडी आउनेवाला छ 5 कतिको दिदी भन्नु त हजुरलाई देखाउन 5:15 को चाहिँ गाडी आउनेवाला छ र हामी गाडीको वेटिङ गरिरहेछौँ। यहीबाट आउनेवाला छ सिलिगुडी। सिलिगुडी तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। अब आउँदैछ गाडी, अब वेटिङमा छ। अब कस्तो हुन्छ त हाम्रो अब सुतेर जाने अवस्था चाहिँ भेजै छ। अब हेरौँ, पानी खाएर चढ्नुपर्छ दाइ होइन। अब एकछिनपछि भेट्नुपर्छ। हाम्रो गाडी पनि देखाउँछु तपाईँहरूलाई म। रातो सेतो कस्तो छ, निलो पनि हुनसक्छ। पिङ्क भनेको त लेडिज कलर हो यार। अब ठिक छ, अब एकछिनपछि भेट्नुपर्छ गाइज, म सब देखाउँछु तपाईँहरूलाई। सो अलराइट गाइज है, हामी चाहिँ यहाँ बिहार मोड आएर पनि हाम्रै नेपाली चेली भेटाएँ होइन। उहाँले चाहिँ दिदीको शुभ नाम भनिदिनु पर्यो, सङ्गीता गुरुङ।
सङ्गीता गुरुङ।
देख्नुभयो इन्डियामा पनि गुरुङ दिदी भेटाएँ मैले। अनि दिदीकैबाट जे होस् हामीले कोलकाताको लागि चाहिँ टिकट पनि काट्यौँ र उहाँले मिलाइदिनु भयो। अब 5 बजेको चाहिँ टिकट काटेर हामी जाँदैछौँ र 5 घन्टासम्म चाहिँ दिदीकै ट्राभलमा बस्यौँ हामी होइन। अनि रमाइलो पनि भयो, कुराकानी पनि गरियो। हाम्रो आयो त्यही हो गाडी, यो गाडी रहेनछ।
होइन, यो होइन।
अब फेरि दिदीले हामीलाई फेरि बसको जक्सनसम्म चाहिँ यहाँ छोड्न आउनुभएको छ कि हामीलाई, हो क्या दिदी? भनेपछि नेपाली भइसकेपछि नेपालीपनमा हल्का माया हुने थोरै हुन्छ कि दिदी, हो कि नै भन्नु त?
यस हो नि एकदम।
हुन्छ, अवश्य हुन्छ गाइज। सबै त्यस्ता पनि हुन्नन्, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, त्यो सबैको ठाउँमा होइन
बसाइ मात्रै पो इन्डिया हो त, खास घर त हाम्रो चडीकोट हो नि त, हामी गोर्खाकोहरू हो नि त।
हो। यो मन त मेरो नेपाली हो भन्नु पऱ्यो नि हाम्रो।
जन्म मेरो यता हो, बट बाबाको मेन घर चाहिँ अब हाम्रो उता दोलखा।
यो ए दोलखाको हुनुहुँदो रहेछ दिदी पनि। खुसी लाग्यो भेटेर। अर्कोचोटि आउँदा पनि अब दिदीलाई भेट्न पाइएछ भने म यहीँ आउँछु भेट्न। अब समयले कस्तो मोड लिन्छ सोही अनुसार चाहिँ भेट्छ है त दिदी। ल राम्रोसँग बस्नु। अब हाम्रो गाडी पनि आउँदैछ र फेरि पनि भेट्नु हुनेवाला छ है त दिदी। Stay tune guys. So alright guys, गाडी पनि आइपुग्यो हाम्रो लोकनाथ। यो चाहिँ गाडी हामी चाहिँ माथिल्लो तलामा। आमामामामा
8 9 स्लिपर ल, बाई।
आफ्नो हो। ल ल धन्यवाद दिदी है। ल फेरि पनि भेटौँ ल।
आउँछ, गोवा आउँछ, म पुलिस केस गरिदिन्छु
कुन हो 8 9 कुन नम्बर छैन क्या? सो अलराइट गाइज, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यहाँ स्लिपर बेडको सिट चाहिँ यहाँ छ। आज हामी चाहिँ टिकट हो, हामी यहाँ सुतेर
टिकट यहाँ छ नि टक्कसँगले
ट्रेनको टिकट काट्नेवाला थियौँ, तर बाध्यतावश चाहिँ यसरी सुतेर जानुपर्ने अवस्था आयो गाइज। मजा आएको छ होइन। अब कस्तो लाग्यो त दाइ हाम्रो सरप्राइज?
एकदम एकदम धक्का।
ट्रेनमा जाने भनेको होइन, आज आएर यहाँनिर ए परियो भाग्यवश आज हाम्रो आइतबारले गर्दा चाहिँ अब नाइट बस चाहिँ चढिरहेछ, कुदिरहेछ घन्टा घन्टा।
ट्रेनमा जाने सपना बोकेर आएको, लास्टमा यस्तोमा परियो। अब कति घन्टामा पुरानो हो, चढियो 5:30 बजे।
ओहो यहाँ त उफार्नु नि उफार्दैन क्या दाइ, उफार्यो भने बाल भएन हामीलाई त।
अँ।
वा कति मजा। ल गाइज, अब स्टे ट्युन गाइज, हेर्नुपर्छ हाम्रो भिडियो। हामी चाहिँ यस्तो लम्बा सार पारामा चाहिँ सुतिरहेको छौँ है त।
सो लाइट गाइज, आज चाहिँ कोलकाता जे सोचेको थिएँ जे जाने भनेको थिएँ गाइज, त्यसको ठ्याक्क अपोजिट भयो गाइज। ट्रेनको भ्लग चाहिँ मैले ल्याउने प्रयास चाहिँ गरेको होइन, लास्टमा यसरी सुतेर जाने अवस्था आयो होइन दादा?
हो सही हो।
दादाले जे भन्नुहुन्छ सत्य भन्नुहुन्छ। यार हेर्नु न, ए आमा, यसरी सुतेर ट्राभल जिन्दगीमा गरेको थिएन कि, तर सो आज चाहिँ सुतेर हाम्रो ब्लग आउँदैछ, जहाँ कि हाम्रो बिहार मोड होइन बाट चाहिँ हाम्रो कोलकाताको यात्रा हुँदैछ।
बाट सुरु भइसक्यो गाइस।
सुतेर सुरु पनि भइसक्यो गाइस, टिकट पनि काटिसकेको थियो। सो मैले टिकट पनि तपाईँलाई देखाइदिइसकेँ। सुतेर नाइट यात्रा हुँदैछ, नाइटको कस्तो आउँछ त हेरौँ न गाइस, पछाडि हेर्ने हो यस्तो छ है। विदेश हामीलाई बेस्ट। अनि सो त्यो भएर हेरिदिनु होला, माया गरिदिनु होला। र योभन्दा अगाडिको भिडियो चाहिँ कस्तो लाग्छ त्यसमा कमेन्ट गरिदिनु होला। जिएक्सएलले अझै पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेवाला छ।
लाइक सब्सक्राइब।
अनि यदि कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला गाइज। एक दिन सफलताको शिखर चुम्नेछ जिएक्सएल ब्लगले। त्यही भएर सानो छ भनेर हेला नगर्नुहोस्, भोलि त्यही सानोले ठुलो रूप लिन्छ नि फेरि गाइज, बुझ्नुभयो? त्यही भएर सधैँ अरूको लागि भलो पनि चिताउनु पर्ने हुन्छ गाइज। जे जस्तो भए पनि आफ्नोपन आफूले नै बनाउनु पर्छ गाइज। अरूको रिस डाह नेभर गर्नुहुन्न, कि कसो दाइ?
हो सही हो।
जुन दिन तपाईँले अरूको लागि भलो चिताउनुहुन्छ नि, त्यो एक दिन भगवान्ले माथिबाट हेर्नुहुन्छ कि गाइज, देखिराख्नुहुन्छ। त्यो भएर साथ सपोर्ट गर्न चाहिँ कसैलाई नछुटाउनु होला। यही भन्दै चाहिँ फेरि हामी एकलट सुत्छौँ गाइज। अनि त्यसपछि उठेर के कस्तो हुन्छ खाना खाना साथ साथ तपाईँहरूलाई डुलाउँछु नि म, कस्तो खान्छौँ त हामीले होइन। अब तपाईँलाई हिजोको ब्लगमा त त्यो चिया मात्रै खुवाएको देखाएँ, अब भात खाने बेला त लाइटै गयो, अनि कसरी देखाउनु त? जे जस्तो भए पनि, लामो भए पनि छोटो भए पनि छ्यास्स हेर्न नभुल्नु होला गाइज, सपोर्ट गर्नुहोस्। Stay tuned guys. So alright guys, अहिले चाहिँ हामी भन्नुपर्दा चाहिँ अहिले कृष्णनगरमा आइपुग्यो यार। कृष्णनगर हो यो। बिहान हे बेलुका यस सुतेको एकचोटि बिहान ल अब 6:30 7 बजेतिर त पुगिन्छ होइन, अनि कोलकातै पुगिन्छ अब त ढुक्क तरिकाले टक्क। अब जे होस् गाइज, अब हामी चाहिँ कोलकाता गएर चाहिँ भिडियो बनाउनेवाला छौँ। अहिले चाहिँ ठ्याक्क भन्नु त कृष्णनगर आइपुगेछ अनि सुतेको ठिक छ। अब बाँकी कुरा उही कोलकातामा गएर यहीँ छ नि त गाइज। सो लाइट गाइज, अहिले चाहिँ हामी चाहिँ ठ्याक्क कोलकाताको यो बस स्टेसननिर आइपुग्यो। अब चाहिँ हामी जान्छौँ। अब के कस्तो छ अगाडिको, अनि हाम्रो अफिसलाई पनि हेर्नु पऱ्यो। र अब यहाँ ट्याक्सी छ, स्ट्यान्ड बाई ट्याक्सी छ, ट्याक्सीमा गइन्छ। 400 रुपियाँ बोल्दै, अब 400 रुपियाँ हामी बुक गरेर अनि जान्छौँ कि हाम्रो जुन अफिस छ वहाँ चाहिँ पुगिन्छ। अब यो चाहिँ यहाँको चाहिँ रहेछ बस स्टेसन। दाइ यता आउनु त, यता घुम्नु। यो ट्याक्सीमा चढेर गइन्छ। अनि त्यसपछि चाहिँ के के काम लाग्छ, कस्तो लाग्छ, अनि सबै कुरा म भन्नेवाला छु है। अनि के छ कस्तो छ सब कुरा बताउँछु। जुन हामीले त्यो बङ्गलादेशमा चाहिँ हामीले देखिन्थेन गाडीको अवस्थाहरू, यी सब यस्तै हान्नुपर्ने।
बसमा यस्तो गरेर सामान लोड गर्दा
आमामामा यस्तो लोड गर्दैछौँ। सो लाइट गाइज, अब चाहिँ हामी ट्याक्सी चढ्दैछौँ। यो वाला ट्याक्सी एसीवाला ट्याक्सी रहेछ त।
अब यो वाला ट्याक्सी चाहिँ चढ्दैछौँ। अब हामी लाग्छौँ हाम्रो अफिसमा। अब कस्तो छ त हाम्रो कार्यालय? मगर बनाउन दिन्छ दिँदैन थाहा भएन, भए पनि अब यसो लास्टै गाडीमा गाडी टु गाडी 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 टु गाडी भइसक्यो यार। अब कति टाइम लाग्छ यहाँबाट, धेरै टाइम त देखाएको छैन। भए पनि फेरि अहिलेको जुन
कति कितना टाइम लगेगा सर जी?
आधा घंटा।
आधा घन्टा लगेगा।
अभी ट्रैफिक हो जाता है ना, सब बेकार रहता है ना, फाका रहता है।
हाँ।
हो आधा घन्टामा चाहिँ पुग्ने रहेछौँ हामी है। अनि त्यसपछि अहिले जुनबाट आएको ठ्याक्कै त्यही मेन रोडमा निस्किएर अनि सरसर्ती गइन्छ। यहाँको अवस्था पनि त्यस्तै छ गाइस। टक्क हाइवेमा निस्किँदैछौँ हामी।
पुग्नुभयो तपाईँहरू? पुग्नुभयो?
जुन हामीले हेर्दाखेरि त्यो भिडियोहरूमा देख्यौँ नि गाडीहरू सेम त्यस्तै के सबै ठोकेर होइन, केही पनि बाँकी रहन्न के हो यस्तो। ल यो गाडीहरू एकअर्कालाई ठोकेर होइन पुरै ध्वस्त छ। ल यता जुन दृश्यहरूमा देखाइरहेको हुन्छ नि त्यस्तै सेम। के अब लोकेसन पठाएर के काम हो?
60 मिटर, 60 मिटर रहेछ। 10 मिटर।
अब खाजा खानको लागि चाहिँ हामी यहाँ अब आएको छौँ र त्यहाँ चाहिँ अझै पनि हाम्रो ऊ आएको छैन। त्यही भएर हामी यहाँ वेट गर्नको लागि चाहिँ खाजा खान यहाँ बसिरहेको छौँ कि। अब हेरौँ के कस्तो हुन्छ। आइस बिल्डिङहरू त है कोलकाताको यो सबै। अब यस्तो यस्तो बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ तपाईँ। म एक सिनेमेटिक हान्छु नि त गाइज है यो बिल्डिङको। यो चाहिँ हामीले चाहिँ खाने चाहिँ यो यसको क्या बोलते हैं यसको?
अंडा रोल,
अंडा रोल। अंडा रोल के लिए वो रोटी डाल रहे, इसके बाद वो अंडा डालनी है ना।
पराठा अंडा।
अच्छा, पराठा अंडा। अच्छा, अब चाहिँ अब अरू चाहिँ अब भातहरू त खाएको पनि छैन मैले, केही पनि खाएको छैन। अब आज चाहिँ त्यो हिजो राति पनि मैले चाहिँ अन्डा ब्रेड खाएको थिएँ कि। अब भने अन्डा पराठा अब खाने टाइम आइसकेको छ गाइज है। अब अन्डा र पराठा खाइसकेपछि बल्ल त्यहाँ काम हुनेवाला छ। लास्टै भोक लागिरहेको छ कि। अब वहाँबाट पनि नाइट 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 चढेर यस्तो हालत खराब भइसकेको छ गाइज, पुरै छोडिदिनुहोस्। अहिले चाहिँ हामी कोलकातामा छौँ। कोलकाताको अब कति ठाउँ छ तर यस्तो दामी दामी खालको चाहिँ ठाउँ रहेछ, तर फोटो चाहिँ खिचेको छैन। अहिले के कस्तो हुन्छ बाँकी रहेको चाहिँ भिडियोहरूमा चाहिँ म देखाउँछु तपाईँलाई, भिडियोहरू पनि फोटोहरू पनि देखाउँछु। फोटो त के देखाउने, अब भिडियो बनाइसकेपछि फोटोको के काम होइन। अब हेर्नुपर्छ अहिले, घुम्नु पनि छ। अब आइसकेपछि घुमेर जाउँ न त भन्ने कुरा हो। अनि टक्क घुमेर सिनेमेटिकहरू तपाईँलाई देखाउँछु, अनि त्यसको बादमा चाहिँ भेट्नुपर्छ गाइज। यो हो, यो चाहिँ अन्डा रोल भयो होइन, यो चाहिँ चिकन अरे। अब कस्तो छ त चिकन, अब खाएर हामी चाहिँ टेस्ट लिन्छौँ यसको होइन। के हो त नि यो त पुरा साह्रो साह्रो छ त, चुडिँदैन त। हजुर त गुवाम गुम हान्नुहुन्छ क्या जस्तो भयो नि होइन। कस्तो छ अमिलो पिरो? फेरि मिठो छ।
चिली टाइपको
यो ठिकै ठिकै लागिरहेछ अहिलेसम्म त है। हजुर झ्यामझुम हान्नुहुन्छ त यार।
ठिकै छ। अब यो ल गाइस, अब खाना खाइसकेपछि भिडियो गर्छु। हाम्रो नेपालमा यो सिक्काको जमाना हराइसक्यो, यहाँ स्टिल अझै पनि चल्दैछ गाइस है।
बोलिए।
कहाँ इसमें मिलते क्या? इसमें
चाय वो ले जाने के लिए,
ए ले जाने के लिए हम खा सकते तो वो मड़का में, मड़का वाली।
पीने के लिए।
अच्छा अच्छा, डाल दीजिए दो कप।
कोटा दुटो
हाँ दो। कैसे डालते हो चाचा जी, देख सकते हो यार। अच्छा, डल्ली चाय वाले तो नहीं है ना भाई? देखो ओ दाइ, हेर्नु त्यहाँ।
मटका।
अच्छा अच्छा अच्छा, कस्तो छ त गाइस यो चायको टेस्ट गरौँ न त।
Thank you. ल चेस हानिदिनुहोस् एकचोटि।
आइ ल पढ्नु पढ्नु पढ्नु।
भएन नि
अँ अब टेस्ट चाहिँ कस्तो छ त? बढिया, दामी छ है चियाको। हेर्नु यहाँ कस्तो छ कप चाहिँ।
छैन, तपाईँले पठाउनु भयो? ल म फोन गरिहालेँ एकछिन, एकैछिन म फोन गरिहालेँ।
दामी छ गाइस। यो बिल्डिङ हेऱ्यो, टक्क अगाडिको बिल्डिङ हेर्ने, यताको बिल्डिङ हेर्ने, यस्तो छ। अब खाँदैछौँ हामीले चाय, मडक्का चाय।
ए अरूको पठाइन्छ हाम्रो मात्रै बाँकी छ, कस्तो यार।
सो लाइट गाइस, अब चाहिँ हामी यहाँ लाइन बसिरहेका छौँ। यत्रो छ यहाँ, तेन्जिन छन्, यता अर्को दाइ पनि हुनुहुन्छ। अब हामी टक्क यहाँ लाइन बसेर अब अफिस भिजिट गर्दैछौँ, कस्तो हुन्छ त हाम्रो। ए सो अलराइट गाइस, अहिले चाहिँ हामीले फाइनल्ली दुईजना हाम्रो काठमाडौँबाट हायर गरिसकेका छौँ। एउटा तेन्जिन लामा अनि यता एउटा दाजु हुनुहुन्छ। अनि हामी पहिला दुईजना थियौँ, अहिले स्क्वाडै भइसक्यौँ। हामी do versus do खेल्दै खेल्दै आएको नि त पहिला, अहिले स्क्वाड भइसकेका छौँ यहाँ हामी चारजना। अब हाम्रो चाहिँ टाइम अहिले मिलेन, त्यसपछि त्यो भएर अब हामी कतै गएर बस्छौँ एकछिन। कोहीको 10 बजेको छ, कोहीको 11 बजे, अनि कोहीको 12 बजे भएको भएर टाइमिङ मिलेन। त्यसको त्यो हाम्रो टाइमभन्दा 15 मिनट अगाडि गएर चाहिँ अनि त्यहाँ बल्ल भिजिट गर्नुपर्ने भयो। अनि सो त्यो भएर अब हामी यहाँ जाँदैछौँ हाम्रो प्रिन्टको लागि खोजिरहेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदम ठुला ठुला बिल्डिङहरू पनि छन् यहाँ। यता होला नि फिल्ममा देखाउने, कोलकाताको फिल्महरू सुटिङहरू हुँदाखेरि देखिने बिल्डिङहरू नि होला नि सायद कतै। अब हामीले खोज्दैछौँ साइबर होस् या प्रिन्ट कहाँ चाहिँ गर्छ भनेर खोजिरहेछौँ। अब यहाँ स्ट्रिटमा हिँडिरहेको छौँ कि। अब त्यसपछि चाहिँ बल्ल हाम्रो काम भ्याइन्छ। अनि भ्याएपछि अब आज कति बेला फर्किन्छ भन्ने त्यो पनि थाहा छैन। अब टाइम सक्यो भने यहाँ चाहिँ बस्नुहुन्न, घुम्ने भनेर आएको छ है। टक्कै यहाँ के के चाहिँदो रहेछ कि यहाँ घुम्नलाई पनि के के गर्न पर्ने, अनि पत्र सत्र माग्छ होइन। अब त्यही भएर पासपोर्ट सासपोर्ट त हालेको थियो, नागरिकताहरू हालेको थियो, नागरिकताले त खासै काम नगर्दो रहेछ क्या यहाँ। अनि त्यो भएर अब यहाँ प्रिन्ट गर्न जाने, अब पासपोर्टको फोटोकपी हुन्छ कि कसको हुन्छ, त्यसको फोटोकपी झिकेर आएर अनि त्यहाँ देखाएपछि चाहिँ बल्ल यहाँको घुम्नको लागि कुनै कुनै ठाउँमा चाहिँ त्यो चाहिँदो रहेछ गाइस है त। अच्छा अच्छा, मेरो पछाडि देख्न सक्नुहुन्छ यस्तो ठुलो बिल्डिङ यहाँ बसिरहनु यार, के हो तपाईँ त रातो बिरो हुनुभयो त, विदेश नजाने हो क्या?
हजुर
अहिलेको चिकनले त पुरै रातो रातो हुनुभएको तपाईँ, के हो जानु मन छैन घर? हो जान मन छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले टावर, इफिल टावर, यो पेरिसमा मात्रै भेट्नुहुन्थ्यो, अहिले आएर हामीले कोलकाता पनि भेटिसकेका छौँ यस्ता टावरहरू त। कति हो कति हो गाइस, रमाइलो भएको छ। जे होस् अहिले त दुईजना मात्रै थियौँ पहिला, हल्का अझ कम हल्ला हुन्थ्यो, अहिले चारजना भइसक्यो, स्क्वाडै मिलिसक्यौँ। अनि त्यसपछि त अहिले वर्ल्डै हल्लै हल्ला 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 मात्र भइरह। आमामा कस्तो हर्न हानेको हो भने यहाँको त मतलब भनेको जति जति जेसुकै हर्न हानेको हाने, बाटो नछोडिन्जेलसम्म हानेको हानेको गर्नुपर्ने रहेछ, त्यस्तो रुल्स एन्ड रेगुलेसन रहेछ है। अनि सो अब चाहिँ हाम्रो चाहिँ यहाँ डकुमेन्ट चाहिँ अब प्रिन्ट गर्नुपर्ने हुन्छ। डकुमेन्ट प्रिन्ट गरिसकेपछि हामीले फेरि अफिस भिजिट गर्छौँ। सो त्यसपछि चाहिँ भिजिट गरिसकेपछि के कस्तो हुन्छ तपाईँले फेरि भिडियोमा देखाउन सक्छु होला सायद गाइस। ल एकछिनपछि भेटौँ।
आमा दाइ त कस्तो ह्यान्डसम देखिएको यार, तेन्जिङ शेर्पा। ओ
भित्र लिफ्ट
बारेमा के हो यस्तो, कहाँ बसेको? लौ लिफ्ट केटा हो, 4 फ्लोरमा। फेरि रिङ्गटा लाग्ला नि फेरि।
यत्तिकै अपोइन्टमेन्ट टाइम राखिदिँदो रहेछ है।
हो त, त्यो अर्जुनजना सँगै जाँदा हुन्छ भनेर भन्यो।
त्यो केटीले पठाइरहेछ अघिदेखि, त्यसले रोकेको रोकेकै गर्छ।
सो राइट गाइज, अब हामी चाहिँ 5th फ्लोरमा गएर चाहिँ हाम्रो चाहिँ अब डकुमेन्टहरू कस्तो पेस गर्दैछौँ, अनि त्यहाँबाट निस्केपछि कति टाइम लाग्छ थाहा भएन। अब यहाँ चाहिँ हामीलाई अघि नै 12, 10, 11को चाहिँ टाइम दिइरहेको थियो कि, अब बल्ल भित्र जाँदैछौँ। आमामा कति धेरै लाइन हो यार। ओ दाइ चिकन बिरयानी कस्तो छ?
बहुत टेस्टी छ।
बवाल छ। तेन्जिन के छ दाइ? हजुर त करी होइन, चिकन करी र रोटी दाबिराख्नु भएको छ। यहाँ पनि छ चिकन बिरयानी केटा हो, यही हो, यसरी चाहिँ हान्नुपर्छ है इन्डिया आएपछि केटा हो। कस्तो छ त यसको टेस्ट? देखो ह, देखो ह, वाह केटा हो।
आपको हो गया? हाँ हो गया, उनका हो गया। क्या बोले? पानी मिनरल बोतल कितना? 2 लीटर। 4 आदमी है तो 2 लीटर हो जाएगा। आगा 2 लीटर जल नान्टू का
चिकन बिरयानी राम्रो छ अहिलेसम्म चाहिँ। अब खाइसकेपछि कस्तो छ म बताउँछु है तपाईँलाई। चिकन बिरयानी खानाको सट्टा है केटा हो।
चिकन त एक पिस हुँदो रहेछ।
सो लाइट गाइज, अब हामीले खाना पनि खाइसक्यो, अब हामी जाँदैछौँ अब घुम्नको लागि। अब 2:30 बजे बोलाएको छ त्यहाँ, अनि 2:30 बजेसम्म चाहिँ के के हुन्छ त अब हेरौँ। अब हामीसँग भनेको 1.5 घन्टाको मात्र टाइम छ। अब 1.5 घन्टाभित्रमा के के हुन्छ त? अब नरिवल पनि छ, अनि 1.5 घन्टाभित्रमा हामीले सब कुछ गर्नुपर्ने हुन्छ।
नरिवल देखाइदिनुहोस्।
त्यसपछि हाम्रो टाइम छैन, फेरि काँकडभित्ताको लागि चाहिँ टिकट काट्नुपर्ने हुन्छ गाइज। अब यस्तै हो, घरि यता गरेछ घरि उता गरेछ, टाइम पासको लागि है। अब यहाँ पेपर बन्न चाहिँ कति टाइम लाग्ने थाहा नै छैन। घुम्न जानु लाग्यो उता।
फोटो खिच्नु भयो? भइसक्यो। भएन, अझै फोटो खिच्नु बाँकी छ हाम्रो। फोटो खिच्नु होइन।
महलमा कस्तो कस्तो फोटो आउँछ त गाइज। ओहो तपाईँ त कस्तो दामी आएको यार, वा तेन्जिङ लामा। ओहो तेन्जिङ लामासँग चाहिँ हाम्रो आज भेट भयो गाइज, 16-17 महिनापछि हो कि। लिफ्टमा जाने हो र। अनि यहाँ चाहिँ हामी चाहिँ महलभित्र छिरिरहेको छौँ है गाइज। एक सिनेमेटिक हान्नु पऱ्यो यार। सो राइट गाइज, आज चार्जले गर्दा चाहिँ हामीले भिडियो बनाउन पाएन कि, अनि आज पनि फेरि यसरी सुतेर पनि यात्रा हुँदैछ है। सुतेर आजको पनि नाइट यात्रा गरिरहेछौँ। अब को होला नि,
हाम्रो यात्रा कोलकाताबाट।
कोलकातादेखि चाहिँ हाम्रो चाहिँ सिलगढी होइन तर बिहार मोडमा गएर झर्छौँ हामी, र त्यसपछि फेरि हामी काँकडभित्ताको लागि चाहिँ यात्रा गर्छौँ भोलि बिहान। त्यसपछि चाहिँ फेरि कोही काठमाडौँ जान्छन्, कोही पोखरा, अनि कोही इलाम, कोही कता, कोही तिथर बिथर हुन्छ। फेरि आफ्नो आफ्नो गन्तव्य फेरि सुरु हुन्छ गाइज है। ठिक छ, अब सुतेरै आइयो, सुतेरै जानेवाला छौँ। अब मजा छ जिन्दगी, के के हो साडु।
मजा छ, मजा छ हौ, मजा।
भिडियो कन्टिन्यू हुनेवाला थियो तर चार्जले गर्दाखेरि चाहिँ यहाँ मासाले च्याप्टो नपाउनु रहेछ हेर, यहाँ गोलो मात्रै पाउँदो रहेछ। अब मेरो लाग्नु पर्ने च्याप्टो, अब जे होस् चार्ज भन्दैसम्म त भिडियो बनाइरहेको थिएँ कि, अनि चार्जै भ्याइयो।
आइफोन।
त्यसपछि मान्छे अलि आएर सुतिरहेको, मोबाइल सुत्दैन त नि। अब हामी बाटोतिर भेट्नेवाला छौँ। अब के कस्तो छ, अब त अहिले के चाहिँ देखिन्थ्यो र, दिउँसोमा देख्न नसकेको चिज रातिमा देख्न सकिँदैन गाइज। अब हामी जहाँ रास्तामा झर्छौँ उहीँ भेट्नेवाला छौँ। के के खाइन्छ देखाउनेवाला छु, के के गरिन्छ त्यो नि देखाउनेवाला छु, सब कुछ देखाउँछु गाइज, स्टे ट्युन।